ल गाइज है, हाम्रो नेपाली क्रिकेट टिमले चाहिँ दुइटै वार्मअप म्याच जित्यो हैन। ओमानलाई र कतारलाई दुइटै वार्मअप म्याचमा हराउन सफल भएको छ हैन। यो वार्मअप म्याच जितेर मात्र चाहिँ भएन कि हैन, अब यो क्वालिफायर राउन्डमा चाहिँ यो सबै ब्याक टु ब्याक जति पनि गेमहरू छ नि सब म्याच जितेर हैन, एक गेम पनि नहारिकन क्या यो वर्ल्ड कप क्वालिफायरको यो टाइटल जित्नु पर्यो गाइज हैन। अनि टाइटल जितिसकेपछि जुन चाहिँ T20 world cup हुन्छ नि गाइज है, त्यसमा पाउने सिधै क्या सेमी फाइनल फाइनल त खेल्नै पर्छ है गाइज, हो त्यतिको चाहिँ हुनुपर्छ है गाइज। जुन चाहिँ साउथ अफ्रिकासँग एक रनले हारेको थियो नि हैन, त्यो त अझै यहाँ मुटुमा चसक चसक घोचिरहेको छ गाइज है। त्यही भएर जितिसकेको गेम हार्नु भएन हैन, एउटा गेम पनि हार्नु भएन क्या। झन् यो अहिले त यो क्वालिफायरमा त एउटा गेम पनि हार्नु भएन, सिधै टाइटल जित्ने हो क्या गाइज है। अनि सिधै टाइटल जितेर नेपालको हो भनेर सबैलाई चिनाउनु पर्यो नि त हैन, पहिलाको जस्तो गर्नु भएन है। त्यहाँबाट क्वालिफायर टाइटल निकाल्ने हो पहिला सुरुमा। अनि T20 world cup खेल्न जाँदाखेरि पनि सबैलाई नेपालको भनेर हैन एकदम बबाल खेलिदिनु पर्यो, ढुक्क भएर खेलिदिनु पर्यो, एकदम बबाल खेलिदिनु पर्यो। हामी त छँदैछौँ नि, हामी नेपाल, हाम्रो नेपाली टिम क्रिकेटको हैन फ्यानहरू, क्रिकेट प्रेमीहरू सब हाम्रो नेपाली टिमको लागि त हामी छँदैछौँ नि, पछाडिबाट ब्याक सपोर्ट गर्ने हैन। त्यही भएर एकदम ढुक्क भएर खेले हुन्छ क्या, प्यानिक स्यानिक हुनु भएन हैन। ट्याक्क लाएर खेल्ने भन्छ, ए वीर गोर्खालीहरू आयो भने चाहिँ सब साइड लाग्ने हो क्या हैन। त्यस्तो तरिकाले सबलाई तर्साइदिनु पर्यो क्या हैन। ए नेपालीले यस्तो सानोतिनो टिम हो भनेर कति ठुल्ठुलो टिमहरूले हेपिरहेको हुन्छ, तर अहिले आएर हाम्रो नेपालीले राम्रो पर्फर्मेन्स गरिरहेको छ। अनि सब ठुल्ठुलो टिमको पनि आँखामा परिरहेको छ नि, ए नेपाली टिम त खतरा छ भनेर। अस्ति वेस्ट इन्डिजले देखिहाल्यो होइन, वेस्ट इन्डिजले के भन्यो, नेपाली टिम त हामीले सोचेको जस्तो छैन, यो त एकदम खतरा टिम हो भनेर सोच्यो नि त होइन। वेस्ट इन्डिजको T20 world cup खेलिरहेको जेसन होल्डर, फ्याबियन एलेनहरू भएको थुप्रै थुप्रै होइन, काइल मायर्सहरू भएको थुप्रो खतरा खतरा T20 प्लेयरहरू हो नि त होइन। उनीहरूले पनि देख्यो नि त नेपाली टिमको क्यापेसिटी कतिसम्मको रहेछ भनेर यिनीहरूले हेऱ्यो नि त होइन। ओ त्यही भएर नेपाललाई सानोतिनो भन्ने मान्छेहरू होइन, नेपाली टिमलाई हल्कामा लिने होइन, हल्कामा लिनु भएन। अनि हाम्रो नेपाली टिमले पनि जुनसुकै सानो टिम छ नि, अहिले जुन T20 क्वालिफायरमा थुप्रै टिमहरू छ नि होइन, ओमान, युके, अब छ सातवटा टिम कुन कुन टिम हो होइन, छ, त्यो पनि सानोतिनो टिम भनेर चाहिँ नेपालीले सानोतिनो टिम भनेर हल्कामा लिनु भएन होइन। सबैलाई चाहिँ आफू जतिको बलियो टिम ठान्नु पर्यो र तिनीहरूसँग राम्ररी खेल्नु पर्यो, हल्कामा लिनु भएन, ओभर कन्फिडेन्स हुनु भएन होइन। हो त्यसरी खेलेर चाहिँ ल यो नै हो हामीसँग एकदम सुनौलो मौका होइन, मौकामा चाहिँ चौका हान्नै पर्छ गाइज है। र नेपाली टिमलाई चाहिँ बेस्ट अफ लक छ मेरो तर्फबाट होइन, केही परेमा म बेहोरिहाल्छु गाइज, त्यही भएर ढुक्क भएर राम्ररी खेल्ने होइन। सबलाई किलिङ हानिदिने क्या, किलिङ तरिकाले, किलिङ मान्छेलाई किलिङ हान्ने होइन कि गेममा चाहिँ किल हानिदिनु पऱ्यो क्या सबैलाई होइन गाइज है त। ल best of luck Nepali team है। आजको हाम्रो गेम चाहिँ कोसँग छ भनेपछि कुवेतसँग छ के अरे। ल कुवेतसँग चाहिँ राम्ररी खेलिदिनु पर्छ फर्स्ट गेम होइन। फर्स्ट गेममै धब्बै हराएर चाहिँ सबै टिमलाई ढुकढुक ढुकढुक बनाइदिनु पर्यो गाइज है त। ल Nepali team best of luck, good luck, Jay Nepal.